असार 1 गतेबाट यी चार राशिलाई जति सुख अरूलाई छैन, सुखको वर्षात हुँदैछ यी चार राशिका लागि। आउनुहोस् चर्चा गरौँ यी चार भाग्यमानी राशिहरू कुन कुन हुन् त पूर्ण रूपमा असारको महिनाभर। अब चार राशिहरू कुन कुन हुन् त जुन चार राशिका लागि भने उत्तम यो विशेष त सुखको वर्षात, धनको वर्षात गराउँदैछ। यो वर्षाको मौसम साँच्चै नै सुख र धनको वर्षात हुने चार राशिहरू जुन सूर्यका कारणबाट, सूर्यको ओज, तेज र प्रकाशका कारणबाट, साथै सूर्यसँग युक्ति बनाएका बुध र शुक्रको कारणबाट तपाईलाई प्राप्ति हुँदैछ। के कस्तो प्रकृतिले फल मिल्छ त र चार राशिहरू कुन कुन हुन्? पहिलो मेष राशिकै कुरा गरौँ। मेष राशिलाई समग्र रूपमा वर्ष नै राम्रो छ। असार महिना राम्रो नहुने सन्दर्भै रहेन मित्र। असार 1 गतेबाटै तपाईलाई औँठ हिम्मत र पराक्रमको वृद्धि हुन्छ। तेस्रो भावमा विराजमान सूर्यका कारण, बुधका कारण र शुक्रका कारण तपाईलाई औँठ हिम्मत र पराक्रममा वृद्धि भएर जान्छ। भाइ बहिनी बीचमा पनि समझदारी बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यो परिस्थिति तपाईलाई निर्माण गराउँछ। तपाईले आँटेका सोचेका कुराहरू पूर्ण रूपले प्राप्ति गराउने खालको अवस्थाको सृजना गर्छ। शनि तपाईको आफैमा शुभ छँदैछ। एकादश भावको शनिले लाभ त दिने भइहाल्यो, धन सम्पत्ति वैभव ऐश्वर्यका लागि एकदमै उत्तम अवस्था, किनभने यो शनिको गोचरले तपाईलाई उत्तम फल दिन्छ, एकादश भावको शनि। यसैगरी केतुको कुरा गर्ने हो भने छैटौँ भावको केतुले शत्रु हन्ता योग निर्माण बनाइदिइरहेको छ। मुद्दा मामिला जितको अवस्था, यदि तपाईँ त्यस्तो लफडामा हुनुहुन्छ भने जितको अवस्था, रोगले ग्रसित हो भने रोग निर्मूलीकरणको अवस्था र ऋणबाट ग्रसित हो भने तिर्ने वातावरणको विकास गर्छ। भन्नुको अर्थ नयाँ जागिर, नयाँ काम, प्रमोसन, यी चिजहरू तपाईँलाई गराइदिन्छ। धनको अभाव हुन दिँदैन र तपाईँभित्र भएको जोस, जाँगर र हिम्मतले नै विशेष सफलता हासिल गराउने खालको अवस्था छ। पूर्ण रूपले आँखा चिम्लेर मेष राशिका जातक जातिकालाई महिना उत्तम देखियो। बुझ्नुहोला है, महिना सर्वाधिक उत्तम छँदैछ। अब शुक्र अस्त भइरहेको कारणले गर्दाखेरि, किनभने समय त शुक्र अस्तको छ, 21 गतेसम्म शुक्र अस्त आउँछ सूर्यको समीपमा रहिरहँदा, यो कारणबाट ओम सुम शुक्राय नमः यो मन्त्र जप्नु, चिनी दान दिनु, गुलियो चिजहरू दान दिनु तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ। मेष राशिका जातक जातिकाका लागि यति गर्नुभयो भने पुग्यो। तपाईँका लागि समग्र रूपमा हेर्दा यो महिना उत्तम, धनको वर्षात, सुखको वर्षात हुने अवस्था देखिन्छ। अब अर्को राशिको चर्चा गरौँ। कुन राशि छ त त्यसपछि भाग्यमानी राशि जसलाई यो सुखको वर्षात हुँदैछ? विशेष गरी सिंह राशि। सिंह राशिका लागि पनि उत्तम अवस्था। यो सूर्यको गोचरसँगै तपाईलाई उत्तम अवस्था। एकादश भावको सूर्य, एकादश भावको बुध, एकादश भावको शुक्र। बुझ्नु होला है, सूर्य महिना भन्ने रहन्छ एकादश भावमा, 15 गतेसम्म बुध र 21 गतेसम्म शुक्र। तर सूर्यले दिने फल महिनाभरका लागि हुन्छ, बुधले दिने फल 15 गतेसम्मका लागि र शुक्रले दिने फल 21 गतेसम्मका लागि। त्यसपछि बुध र शुक्रले भने राशि परिवर्तन गर्छन्, तर सूर्यले पूर्ण रूपमा तपाईलाई महिनाभर लाभको अवस्था, सुख र धन दिने अवस्था छ। आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्ने खालको अवस्था छ। तपाईका आम्दानीका स्रोतहरू बढ्छन्। अचानक धनको योग राहुले निर्माण गरिरहेको छ। अष्टम भावको राहुका कारणबाट अचानक धन, सेयर मार्केटमा लगानी गर्नुभएको छ, यी चिजहरूबाट तपाईलाई राम्रो फाइदा दिलाउँछ। फेरि सूर्य तपाईको राशिकै कारक आय भावमा गएर विराजमान, आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था, जे गरिरहनु भएको छ त्यसैमा पनि आम्दानीका स्रोतहरू बढ्छन्, व्यापार बढ्ने खालको अवस्थाको निर्माण गराइदिन्छ। चौतर्फी लाभको अवस्था सृजना गरिदिएको छ मित्र। विशेष त तपाईँ सिंह राशिका जातक जातिका हुनुहुन्छ भने सिंह राशि आफैमा पनि सूर्यको राशि हो। सूर्यलाई अर्घ दिनु अत्याधिक उत्तम, महिनाभर दिनुहोस्। यसै गरी शुक्र अस्ताइरहेको यो समयमा चिनी दान दिनु। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र पाठ गर्नु तपाईका लागि उत्तम साबित हुन जान्छ। मेष राशि र सिंह राशि जो उत्तम छन् यो महिनाका लागि मैले बताएँ। अर्को हो कन्या राशि। कन्या राशिका लागि पनि राम्रो अवस्था। सूर्य, बुध र शुक्रको गोचर कर्मभावमा, कर्मक्षेत्रबाटै माथि उठ्ने खालको अवस्थाको निर्माण गर्छ। हाकिमलाई प्रसन्न बनाउन सक्नुहुनेछ। हाकिम प्रसन्न हुने प्रमोसनको अवस्थाको निर्माण तपाईलाई गराइदिन्छ। सहकर्मीले पनि पूर्ण रूपमा तपाईलाई साथ दिन्छ।
कामको प्रचार प्रसार र कामको चर्चा सर्वत्र प्राप्ति गर्नुहुनेछ। तपाईले शत्रु अन्ता योग शनिले बनाइरहेको छ। जस्ता सुकै शत्रुहरू हुन्, जित तपाईको हुन्छ। मुद्दा मामिला होस्, जित तपाईको हुन्छ। ऋण तिरिने वातावरणको विकास हुन्छ। त्यसका लागि कमाई बढ्नु पर्यो, कमाई अवश्य पनि बढ्छ, किनभने तपाईको काम राम्रो हुन्छ, कर्मक्षेत्र उत्तम हुन्छ। भनिसकेपछि यो रोग, ऋण र शत्रुबाट पनि मुक्ति प्राप्तिको अवसर तपाईलाई देखाइरहेको छ। यो कारणबाट पनि कन्या राशिका जातक जातिकालाई, सिंह राशिका जातक जातिकालाई र मेष राशिका जातक जातिकाका लागि उत्तम देखियो। अब एउटा राशि बाँकी छ, कुन हो त त्यो भाग्यमानी राशि? मकर राशि। मकर राशिलाई साढे साती चलिरहेको छ। कसरी उत्तम होला त भन्ने पनि तपाईलाई लाग्न सक्छ। साढे साती हुँदैमा सबै कुराहरू बिग्रिन्छ भन्ने हुँदैन। कुनै महिना तपाईका लागि उत्तम जान्छ नै, किनभने अरू ग्रहले पनि त साथ दिन्छ नि। साढे साती लाग्यो भन्दैमा शनिले सबै कुरा बिगार्ने, जीवनभर बिगार्ने हुँदैन। कुनै समय यस्तो आउँछ कि अरू ग्रहले पनि साथ दिन्छ। त्यही साढे सातीको अवधिभरमा पनि त अरू ग्रहले साथ दिएको हुन्छ। हो, यो असारको महिना तपाईँका लागि अरू ग्रहले साथ दिन्छ, अर्थात् सूर्य ग्रहले पूर्ण रूपमा साथ दिने अवस्था छ। के के कुरामा साथ दिन्छ त? सबै कुरामा दिँदैन, शत्रुको कुरामा साथ दिन्छ। भनेको शत्रु लागेर तपाईँ हैरान हुनुभएको छ। छैटौँ भावमा विराजमान सूर्यका कारणबाट जस्तो सुकै शत्रु होस्, शत्रुलाई माटो सुँघाउने खालको अवस्था निर्माण गर्छ। तपाईमा भएको अदम्य साहस, तपाईमा भएको जोस र सूर्य पुगेको छैटौँ भाव, जसको कारणबाट सूर्यको ओज तेज प्रकाशका कारणबाट शत्रुहरू टिक्न सक्दैनन्।